क्वेसनमा के भनेको छ भने बोटर्स कि बोटलर्स के भनेको छ, यो जे भने पनि त्यही भइहाल्यो। Nepal Company Limited manufacture 3 product भनेको छ। यो क्वेसनमा पनि तीनवटा प्रोडक्ट बनाएको रहेछ हैन। अरू बेला चाहिँ हामीलाई प्रोडक्ट एबिसी भनेर त्यस्तो इन्फर्मेसन दिएको हुन्थ्यो, एक्सवाइजेड अथवा एक्सवाई भनेर दिएको हुन्थ्यो हैन। तर यहाँनिर चाहिँ तीनवटा प्रोडक्ट बनाएको रहेछ भन्दैछ। प्रोडक्टको नाम कोक, फेन्टा, सोडा भनेर दिएको रहेछ क्या यहाँनिर। अनि the detail are as follow भनेर यसको डिटेल्स चाहिँ तल हामीलाई दिएको रहेछ हैन। अरू बेला केही छैन फरक, फेरि यहाँ कोक, फेन्टा, सोडा देख्ने बित्तिकै ला यस्तो त हामीले गरेको थिएन भनिराख्नै पर्दैन। अरू बेला प्रोडक्ट एबिसी दिन्थ्यो, हो त्यही प्रोडक्ट त हो एबिसी भने जस्तै कोक, फेन्टा, सोडा दिएको रहेछ हैन। यहाँनिर यो केही पनि छैन, यहाँ यस्तो इन्फर्मेसन दिएछ, एकछिनमा हेरौँला के के भनेको छ हैन। अनि यहाँ तल हामीहरूलाई के भनेको छ, अब कुनबाट गर्नु हो त यो प्रोब्लम? यदि हामीहरूको जम्मा यो च्याप्टरबाट आउने प्रोब्लमहरू सल्भ गर्नका लागि त दुईटा मेथड छन्, कि त भोलम बेस कस्टिङ हुन्छ, भोलम बेस कस्टिङलाई कन्भेन्सनल पनि भनेर दिन्छ हैन, ट्रेडिसनल पनि भनेर दिन्छ, अथवा एब्जर्प्सन पनि भनेर दिन्छ, अथवा मेसिन आवरको आधारमा, लेबर आवरको आधारमा गर्नु भन्यो भने पनि त्यो भोलम बेस कस्टिङै हो भनेर त्यसरी बुझ्नुपर्छ भनेर हामीले अगाडिकै क्लासदेखि भन्दै आएका छौँ हैन। यो क्वेसन चाहिँ कुन हो त, भोलम बेस कस्टिङ हो कि एक्टिभिटी बेस कस्टिङ हो? एक्टिभिटी बेस कस्टिङको चाहिँ अरू उपनामहरू छैनन् क्या। एक्टिभिटी बेस कस्टिङलाई चाहिँ एक्टिभिटी बेस कस्टिङै मात्रै भनेको हुन्छ, अरू केही पनि भनेको हुँदैन। अब यहाँ के भनेको छ भने if the selling price यहाँनिर दिएको रहेछ हैन, find out the profit under each product using activity based costing भनेको रहेछ क्या। एक्टिभिटी बेस कस्टिङबाट गर्नु भन्दै रहेछ, एउटै मात्रै भनेको रहेछ। यहाँनिर कन्भेन्सनलबाट हामीले गरिराख्नु परेन, एक्टिभिटी बेस कस्टिङबाट मात्रै गर्नु भनेको कारणले गर्दा अब हामीहरू एक्टिभिटी बेस कस्टिङमा यो क्वेसन जान्छौँ ल। एक्टिभिटी बेस कस्टिङबाट गर्छौँ। एक्टिभिटी बेस कस्टिङबाट गर्दा त एउटै त हो हैन, हामीले पटक पटक भनेकै जस्तो त गर्नुपर्ने हो। एक्टिभिटी बेस कस्टिङबाट गर्दा पनि कन्भेन्सनलबाट गर्दा पनि जम्मा दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ हैन। यहाँनिर एक्टिभिटी बेस कस्टिङ भन्यो, एक्टिभिटी बेस कस्टिङबाट गर्दा स्टेप वानमा हामीले कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हुन्छ, स्टेप टूमा गएर टोटल कस्ट अथवा कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ। 2073 क्वेसन नम्बर 8मा आएको प्रब्लम रहेछ ल। 2073 क्वेसन नम्बर 8मा सोधेको प्रब्लम रहेछ। हामीलाई एक्टिभिटी बेस कस्टिङबाट गर्नु भन्दैछ ल। एक्टिभिटी बेस्ड कस्टिङ ल। अब एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि त सबैभन्दा सुरुमा हामीले स्टेप वानमा कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हो। स्टेप वानमा calculation of cost driver rate ल। Cost driver rate भनेको के निकाल्नु पर्ने रहेछ, सिडिआर निकाल्नु पर्ने रहेछ, कस्ट ड्राइभर रेट हैन। कति सजिलो छ क्या, आनन्दले गर्ने बित्तिकै यो हामीहरू मिलाउन सकिहाल्छौँ ल। यसरी फर्मेट बनाइदिने एउटा। कस्ट ड्राइभर रेट निकाल्नका लागि सुरुमा के हुन्छ, कस्ट पुल, के के शीर्षक अन्तर्गत खर्च भएको छ। यो त आँखा चिम्लेर गर्दा पनि मिल्ने खालको च्याप्टर हो क्या, त्यस्तो केही गाह्रै छैन यहाँनिर, गाह्रो साह्रो केही पनि छैन ल। सबैभन्दा सुरुमा कुन कुन शीर्षक अन्तर्गत खर्च भएको छ हो त्यसलाई यहाँनिर ल्याएर लेख्छौँ हामीहरू होइन, के के शीर्षक अन्तर्गत खर्च भएको छ। अब त्यसको बेसिस के हो, त्यसको बेसिस पनि हामीले छुट्याइदिनु पर्ने हुन्छ। यहाँनिर हामीहरू बेसिस छुट्याउँछौँ होइन, बेसिस छुट्याउने ठाउँ पनि भयो हामीहरूको होइन। अब यहाँनिर कुन कुन शीर्षक अन्तर्गत, सबैभन्दा सुरुमा चाहिँ कुन कुन शीर्षक अन्तर्गत खर्च, त्यसलाई भनिन्छ कस्ट पुल भनिन्छ ल, अथवा आइटम अफ ओभरहेड भनेर लेख्दा पनि केही फरक पर्दैन। यहाँभन्दा पछाडि त्यसको कस्ट ड्राइभर, कस्ट ड्राइभर भनेको चाहिँ त्यसको बेसिस हो क्या। योभन्दा अगाडिको च्याप्टर एकाउन्टिङ फर ओभरहेड कस्टिङमा त हामीले basis and ratio of apportionment भनेर गरेका थियौँ नि। यहाँनिर चाहिँ त्यो बेसिस भनेकै यो कस्ट ड्राइभर हो, यहाँनिर चाहिँ रेसियो निकाल्नु पर्दैन। कस्ट ड्राइभर लेखिसकेपछि अब प्रोडक्ट भनेर लेख्छौँ क्या। यहाँनिर कुन कुन प्रोडक्ट दिएको छ त्यो प्रोडक्ट लेख्छौँ होइन। यहाँनिर लेख्छौँ प्रोडक्टको नाम लेख्छौँ, प्रोडक्ट भइहाल्यो। अरू बेला चाहिँ हामीहरूलाई product A, product B, product C भनेर दिएको हुन्थ्यो, तर यहाँनिर प्रोडक्ट एबिसी भनेर दिएको छैन क्या। यहाँनिर अलिकति डिफ्रेन्ट प्याटर्नमा दिएको छ, कोक, फेन्टा, सोडा भनेर दिएको छ। हिसाब गर्न पनि अलिक मजा आओस् भन्नलाई दिएको होला यस्तो खालको नि होइन। कोक होइन, खरो हुन्छ नि त, हिसाब गर्दा गर्दै कतिजनाले त खरो पल्टिसकेको हुन्छ, त्यस्तो खरो नहोस्, देखेरै भए पनि, नाम देखेरै भए पनि मुख रसाओस्, जिउमा एउटा स्फूर्ति आओस् भनेर दिएको होला। यो चाहिँ फेन्टा भनेर दिएको रहेछ, अर्को सोडा भनेर दिएको रहेछ। हो यसरी ल, प्रोडक्ट एबिसीको ठाउँमा कोक, फेन्टा, सोडा भनेर लेखिदिने। त्यहाँभन्दा पछाडि टोटल कस्ट ड्राइभर भनेर एउटा कोलम हुन्छ, यहाँनिर हुँदो रहेछ टोटल कस्ट ड्राइभर भनेर एउटा कोलम हुन्छ। त्यहाँभन्दा पछाडि टोटल ओभरहेड भनेर अर्को कोलम बनाइदिने, यो भयो टोटल ओभरहेड भनेर भयो। अनि यहाँभन्दा पछाडि कस्ट ड्राइभर रेट भनेर हामीहरू अर्को एउटा कोलम बनाउँछौँ। ल, अब त खुरुखुरु सार्ने त हो, सार्न आउँदाखेरि मिलिहाल्छ। अब के के भनेको छ यहाँ हेर्दै जाऊँ। अब सुरुमा त कस्ट पुल यानि कि खर्चहरू के के भएको छ हो, त्यो खर्चहरू लेख्नुपर्ने हुन्छ। के के भएको रहेछ, एउटा इन्डाइरेक्ट लेबर भनेर दिएको रहेछ, अदर इन्फर्मेसन भनेर यहाँनिर दिएको छ नि, इन्डाइरेक्ट लेबर भनेर दिएको रहेछ। ल, इन्डाइरेक्ट लेबर भनेर दिएको रहेछ। यो इन्डाइरेक्ट लेबरको बेसिस के रहेछ, डाइरेक्ट लेबर our रहेछ क्या, डाइरेक्ट लेबर our दिएको रहेछ यसको बेसिस हैन। अब यो डाइरेक्ट लेबर our फेरि त्यही हो क्या, यो कोकमा कति हो, फेन्टामा कति हो, सोडामा कति हो लेख्नु पर्यो क्या direct labour hour. Direct labour hour हेरौँ त अब कहाँनिर दिएको छ, ए direct labour hour, direct labour hour भनेर दिएको छ नि। यो कोकको सिधा 2, फेन्टाको सिधा 2 अनि सोडाको सिधा 1 दिएको छ नि। हो, यो लेख्नुपर्ने हो कोक, फेन्टा र सोडामा। तर अलिकति फरक के छ भने data per litre of output, यो सबै पर लिटरमा हो क्या। यो जुन डाटा दिएको छ यो पर लिटरमा, direct labour hour per litre भनेर हो क्या। यो के रहेछ, पर एलटिआरएस लिटर भनेर दिएको रहेछ। अनि र मेटेरियल रिक्वायर यो पनि पर एलटिआरएस लिटरमा हो क्या, यो सबै पर लिटरमा हो। त्यही भएर सुरुमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर अलिकति म भनिदिन्छु ल तपाईँहरूलाई पनि, केही पनि छैन। यो direct labour hour per unit भनेको भए युनिटसित गुणा गर्नु पर्थ्यो होइन। अगाडिको क्वेसनमा हामीहरू के भन्थ्यौँ गर्थ्यौँ त, direct labour hour per unit भनेको थियो भने, अथवा मेसिन our per unit भनेको थियो भने, अथवा मेटेरियल रिक्वायर पर युनिट भनेको थियो भने सबैलाई युनिटसित गुणा गर्थ्यौँ। तर यहाँनिर डाइरेक्ट लेबर our यो पर लिटरमा हो क्या, डाटा पर लिटर, यो चाहिँ पर लिटरमा आधारित छ, पर लिटर बेसमा आधारित छ। त्यही भएर पर युनिट भन्दाखेरि युनिटसित गुणा गरिन्छ, तर पर लिटर भनौँ भने यो लिटरसित गुणा गर्नुपर्ने हुन्छ। यहाँ माथि लिटर दिएको छ नि, हो यो लिटरसित गुणा गरेर लेख्नुपर्ने हुन्छ। कति पो सजिलो छ त। त्यही भएर अब यहाँ हेरौँ ल, क्यालकुलेसन अफ यो भरे म फेरि तल पनि देखाइदिन्छु होइन, यहाँ बुझ्नको लागि मात्रै म यो खेसरामा अलिकति गरिदिन्छु, भरे पनि हामीहरू यो पोइन्टमा आउँछौँ, अन्तिममा गएर छलफल पनि गर्छौँ। Calculation of direct labour hour भनेर क्या, फर हामीहरूलाई एउटा कोक दिएको छ होइन, अर्को फर अनि फेन्टा दिएको छ, फेन्टामा कति हो, अर्को फर सोडामा कति हो, यो सबैमा हामीले लेख्नुपर्ने हुन्छ नि त। ल, कोकमा कति हो त, यो त डाइरेक्ट लेबर our लेख्दैछौँ नि त, पर लिटर भनेको कारणले गर्दा यो लिटरसित गुणा गर्नु पर्यो। यहाँनिर दिएको छ लिटर, त्यही भएर 6000 दिएको छ इन्टु 2, 6 दुना कति हजार आउँदो रहेछ, 12,000 आवर, यो घन्टा यति भएछ। अर्को माथि कति दिएको छ, फेन्टाको सिधा फेरि 6000 दिएको छ, फेरि मुनि कति छ 2, 6 दुना कति हजार रहेछ, 12,000 आवर दिएको रहेछ होइन। फेरि कति सोडामा 2000 इन्टु कति 1, पर लिटर भनेको कारणले गर्दा लिटरसित गुणा गरिदियो क्या, 2000 घन्टा दिएको रहेछ। 12 12 24, 2ले कति हजार रहेछ, 26,000 आवर रहेछ क्या डाइरेक्ट लेबर our हो। यो चाहिँ लेख्नु पर्यो। कोकमा डाइरेक्ट लेबर our 12,000 रहेछ, फेन्टामा 12,000 रहेछ, सोडामा 2000 रहेछ। हो, यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ ल। 12,000 भरे पनि तल हामीहरू वर्किङ नोटमा देखाइहाल्छौँ होइन। अर्को पनि छ, यो 12,000 दिएको रहेछ, अर्को पनि रहेछ 2000 दिएको रहेछ। 12 12 24 र 2ले कति हजार हुँदो रहेछ, 26,000 हुँदो रहेछ। त केही छैन क्या, प्रत्येक क्वेसन तपाईँहरूले यदि एटेन्ड मात्रै गर्नुभयो, प्रत्येक क्लास चाहिँ नछुटाइ हेर्नुभयो भने प्र्याक्टिस पनि मजाले गरिराख्नु पर्दैन क्या, हेरेकै भरमा आइहाल्छ। अब यहाँ हेरौँ, यो सबै जोड्दा 26,000 भयो। अब यो टोटल ओभरहेड भनेको यो इन्डाइरेक्ट लेबरको टोटल ओभरहेड कति दिएको छ, इन्डाइरेक्ट लेबरको टोटल ओभरहेड 56,000 दिएको रहेछ, 56,000 होइन। यो 56,000लाई 26,000ले भाग गरिदिने, 56,000 भागा 26,000 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 2.1538 आउँदो रहेछ। ल, यहाँनिर आयो 2.1538 भनेर यसरी लेखिदिने। अब योभन्दा पछाडि अर्को खर्च हामीहरूलाई के दिएको छ इन्डाइरेक्ट लेबरदेखि पछाडि भनेदेखि प्रोडक्ट सेड्युल भनेको छ नि, प्रोडक्टको सेड्युल। हामीहरू योभन्दा पछाडि यो प्रोडक्ट उत्पादन गर्ने भन्ने एउटा सेड्युल बनाउँछौँ नि, अनि त्यो उत्पादन गर्न थालिसके पछाडि चाहिँ त्यसमा खर्च हुन्छ। त्यही भएर उत्पादन गर्न थालिसके पछाडि त्यो बनाएको सेड्युलमा खर्च हुने हो नि त। त्यही भएर यहाँ प्रोडक्ट सेड्युल भनेर दिएको रहेछ। प्रोडक्ट सेड्युल भनेको केमा रहेछ, नम्बर अफ प्रोडक्सन रनमा हुँदो रहेछ। ल, number of production PROD production run भनेर यति मात्रै लेखिँदैन, मैले PRODUCTION production भनेर लेखिदिने। अब यो नम्बर अफ प्रोडक्सन रन भनेको फेरि तिनवटैमा कोकमा कति हो, फेन्टामा कति हो, सोडामा कति हो हामीले लेख्नु पर्यो। नम्बर अफ प्रोडक्सन रन भनेर त्यसरी पर लिटरमा त भनेको छैन। यदि number of production run per लिटरमा पनि भन्यो भने लिटरैसित गुणा गर्नुपर्ने हो, तर नम्बर अफ प्रोडक्सन रन त्यस्तो पर लिटर पर युनिट बेसिसमा हुँदैन। ल, नम्बर अफ प्रोडक्सन रन भनेर कति दिएको छ, 15, 10 र 5 दिएको छ। जति छ त्यति नै लेखिदिने, 15, 10 र 5 गर्दा 15 5ले 20, 10ले कति हुँदो रहेछ, 30 हुँदो रहेछ। यो टोटल ओभरहेड चाहिँ कति छ त, प्रोडक्ट सेड्युलको टोटल ओभरहेड कति दिएको छ त हामीलाई, प्रोडक्ट सेड्युलको टोटल ओभरहेड कति दिएको छ, 60,000 दिएको रहेछ।
60,000लाई 30ले भागा गरिदिने, कति आउँछ? 60,000 डिभाइडेड बाई 30 गर्दाखेरि 2000 आउँदो रहेछ। ल, यसरी कस्ट ड्राइभर रेट पहिले पत्ता लगाउँदै जाने होइन, त्यहाँभन्दा पछाडि त हामीहरू मिलाइहाल्छौँ। अब प्रोडक्ट सेड्युलदेखि मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ। ल, मेटेरियल ह्यान्डलिङ मात्रै लेखिदिएँ ल मैले चाहिँ, मेटेरियल HANDLING handling भनेर लेखिदिएँ अथवा कस्ट पनि लेखिदिएँ। लु आँटिहाल्छ, यो सबै आँटिहाल्छ, जम्मा तिनवटा त दिएको छ ओभरहेड हामीहरूलाई। मेटेरियल ह्यान्डलिङ कस्ट भयो। मेटेरियल ह्यान्डलिङ कस्ट भनेको क्वान्टिटी अफ मेटेरियल भनेर आएको छ। ए क्वान्टिटी अफ मेटेरियल MATERIAL भनेर यसरी लेखिदिएँ ल, क्वान्टिटी अफ मेटेरियल। ल, क्वान्टिटी अफ मेटेरियल, अब हामीहरूलाई चाहियो मेटेरियलको क्वान्टिटी कति हो त, त्यो चाहियो क्या। यहाँनिर दिएको छ नि र मेटेरियल रिक्वायर भनेर दिएको छ नि, मेटेरियलको क्वान्टिटी, यो त पर लिटरमा हो नि त, यो डाटा पर लिटर, यो सबै पर लिटरमा हो। र मेटेरियल रिक्वायर, अब यो र मेटेरियल पनि कोकमा कति, फेन्टामा कति, सोडामा कति, त्यो हामीहरूलाई चाहियो होइन। डाइरेक्ट हामीहरूलाई दिएको भए यसरी पर लिटर पर युनिट नभनेको भए त जति दिएको छ त्यति नै लेख्ने हो, तर यो डाटा त पर लिटरमा हो नि त, यसको बेसिस भनेको पर लिटर हो, त्यही भएर र मेटेरियल रिक्वायर पर लिटर भयो क्या यहाँनिर भनेको कारणले गर्दा पर लिटर, पर लिटर भन्यो भने फेरि यसलाई पनि लिटरैसित गुणा गर्नुपर्ने हुन्छ। अब यो पनि निकाल्नु पर्यो, यो भरे फेरि गर्छौँ न हामीहरू। Calculation of raw material quantity, quantity of raw material भनेर लेख्छौँ। यो भनेको एउटा फर एउटा दिएको रहेछ कोक दिएको रहेछ, अनि अर्को दिएको रहेछ फेन्टा दिएको रहेछ होइन, अर्को दिएको रहेछ फर केमा दिएको रहेछ, सोडामा दिएको रहेछ। यो छुट्टा छुट्टै हामीहरू अब पत्ता लगाउँछौँ। अब कोकमा कति, फेन्टामा कति, सोडामा कति, पर लिटर भनेको कारणले गर्दा माथि यो लिटरसित गुणा गर्नु पर्यो। कति कति, 6000, 6000 र 2000 दिएको छ नि कोक फेन्टा र सोडामा, 6000, 6000 र कति हजार दिएको रहेछ, 2000 दिएको रहेछ, इन्टु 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 तल कति दिएको छ, 2, 1.5 र 1, 2, 1.5 र कति दिएको रहेछ, 1 दिएको रहेछ। कति हुन्छ, 6 दुना 12,000 हुन्छ होइन। 1.5 इन्टु 6000 कति हुन्छ, 6 9000 हुन्छ होला होइन। 1.5 इन्टु 6000, 1.5 इन्टु 6000 गर्दा 9000 भइहाल्यो। अर्को 2000 एकान कति हुन्छ, 2000 भइहाल्छ। अब यो सबै जोड्दाखेरि कति हुन्छ, 12 9 र 2 जोड्दाखेरि 12 प्लस 9 प्लस 2 जोड्दाखेरि 21, 23,000। ल 23,000 हुँदो रहेछ होइन। हो यसरी क्या, यसरी हामीले निकाल्नुपर्ने हुन्छ। यो क्वान्टिटी अफ र मेटेरियल कति रहेछ त, र मेटेरियलको क्वान्टिटी, र मेटेरियल रिक्वायर भन्यो नि त, मेटेरियल चाहिँ पर लिटरमा भनेको कारणले गर्दा लिटरसित गुणा गर्नु पर्यो। पर युनिट भनेको थियो भने युनिटसित गुणा गर्नुपर्ने हुन्थ्यो। 12,000, 9,000 र 2,000 दिएको रहेछ। अब यहाँनिर आएर लेख्छौँ हामीहरू 12,000 अनि 9,000 र कति हजार रहेछ, 2,000 दिएको रहेछ। ल अलिकति कच्याकुचुक भयो यतापट्टि चाहिँ, यो पनि भइहाल्यो। अब यो सबै जोड्दाखेरि कति आउँदो रहेछ हामीहरूको, 23,000 आउँदो रहेछ। 23,000लाई यहाँनिर ल्याएर लेखिदिने। यो मेटेरियल ह्यान्डलिङ कस्ट चाहिँ कति लागेको छ त जम्मा भनेदेखि कहाँ गर्दैछौँ हामीहरू, यहाँ पुगिसक्यौँ। मेटेरियल ह्यान्डलिङ कस्ट 69,000 लागेको रहेछ, 69,000। अब यो 69,000लाई 23,000ले डिभाइड गरिदिने, 69,000 डिभाइडेड बाई 23,000 गर्दाखेरि आउँछ 3 आउँदो रहेछ। ल यो पनि भयो। अब यहाँभन्दा पछाडि त सबै हामीले खर्चहरू लेखिसकिहाल्यौँ होइन। जति पनि इन्डाइरेक्ट कस्टहरू छन् त्यसको बेसिसको आधारमा हामीले रेट निकालिहाल्यौँ, प्रत्येकको छुट्टा छुट्टै निकालिहाल्यौँ। एक्टिभिटी बेस कस्टिङमा गर्नुपर्ने भनेकै प्रत्येक जति पनि इन्डाइरेक्ट कस्टहरू छन् तिनीहरूको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर तिनीहरूको छुट्टा छुट्टै रेट निकाल्नुपर्ने हुन्छ स्टेप वानमा। अब स्टेप वान सकिसकेपछि त स्टेप टूमा त हामीले गर्ने भनेको फेरि पनि त्यही हो, क्यालकुलेसन अफ टोटल कस्ट अथवा स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर। ल स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर लेख्छौँ। ल यो पनि सजिलो छ क्या, केही छैन। यो क्वेसन पनि कति सजिलो छ, आँखा चिम्लेरै मिलाउन सकिहाल्छौँ। कोक, फेन्टा र सोडा दिएको छ प्रोडक्ट एबिसी भने जस्तै यता एउटा कोलम बनाइदिने, यहाँ अर्को कोलम बनाइदिने, कोक फेन्टा सोडा तिनवटा कोलम चाहियो हामीहरूलाई। अरू बेला प्रोडक्ट एबिसीलाई बनाउँथ्यौँ। यहाँनिर पार्टिकुलर भइहाल्यो, पार्टिकुलर, यहाँनिर कोक भइहाल्यो, COKE Coke, यहाँनिर फेन्टा, फेन्टा, यहाँनिर के भयो, सोडा भयो। ल यसरी लेखिदिने। सुरुमा त सबैभन्दा सुरुमा output in unit, output in unit यो लेखिराख्ने आवश्यक चाहिँ होइन ल, भरे हामीहरूलाई नि सजिलो हुने हो होइन, त्यही भएर सुरुमै लेखिदिँदाखेरि सजिलो। अब आउटपुट इन युनिट कति आउटपुट भएको छ, आउटपुट इन लिटरमा भनेको रहेछ ल, यो चाहिँ लिटरमा दिएको रहेछ, ठिकै छ, केही फरक परेन। लिटर 6000, 6000 र 2000 भनेर दिएको रहेछ, 6000, 6000 र कति हजार, 2000 भनेर दिएको रहेछ, यो भइहाल्यो होइन। यसलाई हामीहरू यहाँदेखि तानिहाल्छौँ।
नेपाली होइन, त्यस्तो ग्रामर नहेर्ला हो, झुकिएर हामीहरूले लिटरलाई युनिटै लेख्यौँ भने पनि त्यस्तोमा चाहिँ नकाट्ला हो एक्जाममा होइन। तर भरिसकेपछि जे भनेको छ त्यही लेख्दा राम्रो, आउटपुट इन युनिट भनेर लेखिहाल्यो र तपाईँहरूले चाहिँ एकदम केयरफुल भएर हेरेर लिटरै लेखिदिने। अब यहाँभन्दा पछाडि हामीले गर्नुपर्ने भनेको चाहिँ डाइरेक्ट मेटेरियल होइन, डाइरेक्ट लेबरहरू जोड्नु पऱ्यो नि त होइन। सबैभन्दा सुरुमा हामीहरू त टोटल कस्ट निकाल्न खोज्दैछौँ। टोटल कस्ट निकाल्नका लागि त डाइरेक्ट सबैभन्दा सुरुमा टोटल कस्ट निकाल्नलाई प्राइम कस्टमा ओभरहेड जोड्नु पऱ्यो। सुरुमा त प्राइम कस्ट निकाल्नु पऱ्यो। प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्यो भने प्राइम कस्ट आउने हो। अब डाइरेक्ट मेटेरियल कति दिएको छ त? अब मेटेरियल खर्च हुनु पर्यो क्या, मेटेरियलमा कति खर्च भएको छ? मेटेरियल कस्ट पर लिटर भनेको छ क्या, 1 लिटर मेटेरियलमा चाहिँ 1 लिटर मेटेरियल बराबर कति खर्च हुन्छ? 10 रुपियाँ खर्च हुन्छ अरे होइन। अब मेटेरियल कति आएको छ? 1 लिटरमा 10 रुपियाँ खर्च हुन्छ अरे क्या। 1 लिटर मेटेरियल, यो त मेटेरियलमा भएको खर्च हो नि त, यहाँ भएको होइन है, मेटेरियलमा भएको खर्च हो। मेटेरियल हामीहरूको कति कति आएको छ? र मेटेरियलको quantity, quantity of raw material कोकको कति यहाँ आएको छ नि त, जम्मा 12,000, 9,000 र 2,000 आएको छ क्या लिटर होइन, लिटर, यो लिटर हो, यस्तो आएको छ नि त हामीहरूको मेटेरियल। क्वेसनले के भन्यो भने मेटेरियल कस्ट पर लिटर, 1 litre material बराबर मेटेरियलमा चाहिँ है, मेटेरियलमा भएको खर्च हो, 1 लिटर मेटेरियलमा 10 रुपियाँ खर्च हुन्छ भने जम्मा कति लिटर मेटेरियल छ? 12,000 होइन। अब यहाँ चाहिँ हामीहरू calculation of cost of material भनेर लेखिदिने ल, calculation of cost of material, cost of material भनेर मेटेरियलमा कति कति खर्च भयो त, MATERIL मेटेरियलमा फर कोकमा लागेको मेटेरियलमा कति खर्च भयो, अनि फर फेन्टामा लागेको मेटेरियलमा कति खर्च भयो होइन, अनि फर सोडामा लागेको होइन, सोडामा लागेको मेटेरियलमा कति खर्च भयो। जम्मा मेटेरियल कति छ? 12,000 छ मेटेरियल एउटामा, एउटामा 9,000 मेटेरियल छ, अर्कामा 2,000 मेटेरियल छ। इन्टु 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 कति रुपियाँ गोटाका दरले खर्च हुन्छ अरे? र मेटेरियल कस्ट क्या, मेटेरियलमा कस्ट लाग्छ अरे 10 रुपियाँ, 8 रुपियाँ र 4 रुपियाँ गोटाका दरले क्या। 1 लिटर मेटेरियल बराबर 10 रुपियाँ खर्च लाग्छ भने 12,000 मेटेरियल बराबर 12,000 इन्टु 10, 1,20,000 रुपियाँ खर्च लाग्दो रहेछ यहाँनिर। अब 1 लिटर मेटेरियल बराबर यो फेन्टामा 8 रुपियाँ खर्च लाग्छ भने 9 आठा कति हजार खर्च लाग्दो रहेछ? 72,000 रुपियाँ फेन्टामा खर्च लाग्दो रहेछ होइन। अब अर्कोमा हेरौँ त, 1 लिटर मेटेरियल बराबर 4 रुपियाँ खर्च लाग्छ भने जम्मा कति? 2,000 छ, 4 दुना कति हजार? 8,000 रुपियाँ खर्च लाग्दो रहेछ केमा? सोडामा खर्च लाग्दो रहेछ होइन। हो यसरी हामीले सुरुमा मेटेरियलको कस्ट निकाल्नुपर्ने हुन्छ भरे यो पनि हामीहरू एकछिनमा पनि डिस्कस गरौँला होइन। तर यति गरिसकेपछि हामीले बुझिहाल्छौँ। सुरुमा लेख्छौँ मेटेरियल कस्ट भनेर, डाइरेक्ट मेटेरियल, डाइरेक्ट के भनेर लेख्छौँ? मेटेरियल भनेर लेखिदिँदाखेरि भइहाल्यो होइन। कसरी निकाल्यौँ भन्ने कुरा यहाँ थाहा भइहाल्यो होइन। प्रत्येकको लागत यति यति, 1 युनिट बराबर यति अथवा 1 लिटर बराबर यति रुपियाँ खर्च लाग्छ मेटेरियलमा भनेको छ। मेटेरियल त जम्मा 12,000, 9,000 र 20,000, 2,000 छ नि त, त्यही अनुसारको खर्च निकाल्यौँ हामीले। 1,20,000 रुपियाँ खर्च लाग्दो रहेछ, अर्कामा 72,000 रुपियाँ खर्च लाग्दो रहेछ, अर्कामा कति हजार खर्च लाग्दो रहेछ? 8,000 रुपियाँ खर्च लाग्दो रहेछ। अब डाइरेक्ट मेटेरियलदेखि पछाडि अब लेबर दिएको छ कि छैन, हामीलाई डाइरेक्ट लेबर जोड्नु पर्यो। डाइरेक्ट लेबर कस्ट यहाँ दिएको रहेछ, ल लेबरको कस्ट पनि दिएको रहेछ, त्यही भएर हामीहरू यहाँ के गर्छौँ? डाइरेक्ट लेबर भनेर जोडिदिन्छौँ, डाइरेक्ट लेबर, किनभने टोटल कस्ट निकाल्दैछौँ। टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्नुपर्ने हो। प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट डाइरेक्ट जोड्दाखेरि प्राइम कस्ट आउने हो नि त। लेबर भनेर हेरौँ ल, डाइरेक्ट लेबरमा कति खर्च लागेछ भनेदेखि डाइरेक्ट लेबर कस्ट 5 पर आवर क्या, 1 घन्टा लेबरले काम गर्यो भने पर आवर भनौँ नि त, 1 घन्टा काम गर्यो भने 5 रुपियाँ खर्च लाग्छ अरे। अब लेबर कस्ट कति लाग्यो त प्रत्येकमा, कोकमा कति लाग्यो, फेन्टामा कति लाग्यो, सोडामा कति लाग्यो, त्यो निकाल्नुपर्ने हुन्छ ल। Calculation of labour cost, labour cost, labour cost कति कति लाग्यो, फर कोकमा कति लाग्यो होइन, अनि फर अर्को केमा, फेन्टामा कति लाग्यो, अनि फर अर्को केमा कति लाग्यो, सोडामा कति लाग्यो, यो प्रत्येकको निकाल्नुपर्ने हुन्छ ल। अब एक घन्टा लेबरले काम गर्ने बित्तिकै कति रुपियाँ लगिहाल्छन् डाइरेक्ट लेबर कस्ट, 1 घन्टा लेबरले काम गर्ने बित्तिकै 5 रुपियाँ लगिहाल्छन् भने जम्मा कति कति घन्टा लेबरले काम गरेका छन्। अघि हामीले लेबर our निकालेका छौँ नि, कोकमा 12,000 घन्टा काम गरेका छन् होइन, 12,000 घन्टा काम गरेका छन्, अर्को फेन्टामा 12,000 घन्टा काम गरेका छन्, अर्को सोडामा कति हजार घन्टा, 2,000 घन्टा काम गरेका छन्, इन्टु इन्टु इन्टु। अब 1 घन्टा काम गरेको 5 रुपियाँ लान्छन् अरे होइन, 1 घन्टा लेबरले काम गरे भने जम्मा 5 रुपियाँ लान्छन् भने यहाँ भनेको छ नि, 1 घन्टा काम गरे भने 5 रुपियाँ लान्छन् भन्दैछ भने 12,000 घन्टा काम गर्दा 12,000 इन्टु 5 कति हजार, 60,000 रुपियाँ लाँदा रहेछन्। 12,000 इन्टु 5 कति हजार लाँदा रहेछन्, 60,000 लाँदा रहेछन्। 2,000 इन्टु 5 2 5 कति हजार, 10,000 रुपियाँ लाँदा रहेछन्। हो यसरी हामीले लेख्नु पऱ्यो ल, 60,000 60,000 र 10,000, 60,000 60,000 र कति हजार? 10,000 रुपियाँ लेबरले लाँदा रहेछन्, होइन? अब यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्दाखेरि प्राइम कस्ट आउँछ। अर्को पनि एउटा हुन्छ, अदर डाइरेक्ट एक्सपेन्सेस पनि हामीलाई कोही कोही बेला दिएको हुन्छ। त्यस्तो अदर डाइरेक्ट एक्सपेन्सेस यहाँनिर दिएको छैन, होइन? यस्तो कुरामा चाहिँ सुरुमा चाहिँ अलिकति कन्फ्युज भए जस्तो चाहिँ हुन्छ, होइन? तर कन्फ्युज चाहिँ यस्तोमा नहुने क्या, केही छैन। एक दुईचोटि हामीले हेऱ्यौँ भनेदेखि यसमा झुकिने कुरा पनि केही पनि छैन। अब यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्दाखेरि हामीहरूको के आउँछ? प्राइम कस्ट आउँछ। ल, अदर डाइरेक्ट एक्सपेन्सेस हामीलाई दिएको छैन नि त। यहाँनिर हामीहरूको के आउँदो रहेछ? प्राइम कस्ट आउँदो रहेछ। प्राइम कस्टलाई ए भनेर भनिदिने। प्राइम कस्ट भनेको के रहेछ? ए रहेछ। कति आउँदो रहेछ? 1,20,000मा 60,000 जोड्दा 1,80,000 आइहाल्यो हामीहरूको यहाँ। अब 60,000मा 72,000 जोडिदिने, 72,000 प्लस 60,000 भनेर 1,32,000 आउँदो रहेछ। यहाँनिर 1,32,000 आइहाल्यो। अर्को 10,000 र 8,000ले कति हजार आउँछ? 18,000 पनि यहाँनिर पनि आइहाल्यो। अब यहाँभन्दा पछाडि त नि यो प्राइम कस्टभन्दा पछाडि हामीले के जोड्नुपर्ने हो? एड ओभरहेड जोड्नुपर्ने हो, ओभरहेड। अब ओभरहेड लेख्दाखेरि यदि कन्भेन्सनल मेथडमा हामीहरू थियौँ भनेदेखि कुनै एउटै मात्रै बेसिसको आधारमा ओभरहेड पत्ता लगाइन्थ्यो, होइन? कि त मेसिन आवरको बेसिसमा कि त लेबर आवरको बेसिसमा। तर हामीहरू अहिले कन्भेन्सनल मेथडमा त छैनौँ, एक्टिभिटी बेस कस्टिङमा भएको कारणले गर्दा प्रत्येकलाई छुट्टा छुट्टै रूपमा हामीले देखाउनु पर्ने हुन्छ। ओभरहेड गरेर के के दिएको छ त? एउटा इन्डाइरेक्ट लेबर, अर्को दिएको रहेछ प्रोडक्ट सेड्युल कस्ट दिएको रहेछ, अर्को material handling cost दिएको रहेछ। हो, यसरी प्रत्येकको छुट्टा छुट्टै देखाउनु पर्यो। अब यो इन्डाइरेक्ट लेबर कति हो त? कोकमा कति हो, फेन्टामा कति हो, सोडामा कति हो, यो त कति सजिलो। इन्डाइरेक्ट लेबरको यो रेट कति आएको छ नि, रेट हो, यो रेटले यो कोक फेन्टा सोडासित गुणा गर्ने बित्तिकै कोक फेन्टा र सोडाको सेडा भइसक्यो है, सोडाको खर्च पनि आइहाल्छ। 2.1538 मैले चाहिँ यहाँ फिक्स फर्ममा राखिदिएँ, होइन? अब एन्सर चाहिँ केमा राखेर दिएको हुन्छ, 1-2 रुपियाँ फरक आउन सक्छ, फरक 1-2 रुपियाँ फरक आउँदैमा केही बिग्रिँदैन। ल, 2.1538 दिएकै छ, इन्टु कति हजार दिएको छ यहाँ? 12,000 दिएको रहेछ। 12,000 गर्दाखेरि हामीहरूको आउँदो रहेछ यहाँनिर 2,58,045, होइन 25,845 आउँदो रहेछ यहाँ। 25,000 यो ओभरहेड लेख्यौँ, 25,845.6 भयो, होइन? 12,000सित गुणा गर्दा यहाँ पनि 12,000 छ, त्यही आउने भयो। 25,845 पोइन्ट कति आउने भयो? 6 आउने भयो। ल, र राउन्डलाई हटाइदिएर लेख्दा पनि हुन्थ्यो, ठिकै छ, यति लेख्दा केही फरक पर्दैन। अर्को हामीहरूलाई फेरि यो सोडामा कति छ? 2.1538, 2.1538 इन्टु 2,000 दिएको छ। गर्दाखेरि कति आउँदो रहेछ? 4,307.6, 4,307.6 भनेर आउँदो रहेछ। अर्को प्रोडक्ट सेड्युल भनेको छ नि, प्रोडक्ट सेड्युलको रेट 2,000 आएको छ। 2,000 इन्टु 15, 15 दुना 30,000 आउँछ होला। अनि 2,000 इन्टु 10, 2,000 इन्टु 10 20,000 आउँछ होला। 2 पञ्चे कति आउँछ? 10,000 आउँछ। हो, यसरी यो पनि भइहाल्यो। अब अर्को material handling cost, material handling कस्टको cost driver rate कति निस्केको छ? 3 निस्केको छ, होइन? हो, यो 3 इन्टु 12,000, 12 त्यहाँ कति आउँछ? 36,000 आउँछ होला। अनि फेरि अर्को 3 इन्टु 9,000, 9 तिहाँ 9 दुना 18, 9 तिहाँ 27,000 आउँछ होला। अनि 3 दुना कति हजार? 6,000 आउँछ होला। हो, यसरी हामीले यो पनि निकाल्न सक्छौँ, होइन? अब यो गर्दाखेरि यो सक्यो, ओभरहेड पनि हामीले निकाल्यौँ, यसलाई भनिन्छ अब टोटल ओभरहेड। यो सबैलाई जोड्दाखेरि कति आउँछ? अब यहाँनिर लेख्छौँ टोटल ओभरहेड भनेर। ल, टोटल ओभरहेड, ल ओएच भनेको ओभरहेड, यसलाई बीले डिनोट गरिदिएँ मैले। अब टोटल ओभरहेड कति आउँछ जोड्छौँ ल हामीहरू यहाँनिर। 30,000 36,000 दिएको रहेछ, 30,000 प्लस 36,000 दिएकै रहेछ, प्लस अर्को माथि कति? 25,000, 25,845.6 दिएको रहेछ। गर्दाखेरि 91,845.6 दिएको रहेछ। अब यो सबै जोडिदिउँ कति आउँछ? 27,000 दिएको रहेछ एउटा, प्लस अर्को 20,000 दिएको रहेछ, प्लस अर्को 25,845.6 गर्दाखेरि जोड्दाखेरि जम्मै 72,845.6 आउँदो रहेछ। यहाँनिर 72,845.6 आइहाल्यो। यहाँनिर कति आउँदो रहेछ? अब 43,000, 4,307.6 प्लस 10 छले कति हुन्छ? 16,000 हुन्छ होला, होइन? जम्मा 10,000मा 6,000 एकैचोटि जोडिदिएँ मैले। गर्दाखेरि यहाँनिर आउँदो रहेछ 20,307.6 आउँदो रहेछ। अब यो जुन ओभरहेड आयो नि, यो ओभरहेडमा यो प्राइम कस्ट जोड्दाखेरि के आउँछ? टोटल कस्ट आउँछ। ल, टोटल कस्ट आइहाल्यो। अलिकति लाइन बढाइदिएँ ल मैले यहाँनिर।
ल, अब टोटल कस्ट कति आउने रहेछ? यो प्राइम कस्टमा ओभरहेड जोडिदिउँ न। अब प्रत्येक अन्तिमबाट जोड्दै आएँ ल म, यो अन्तिमको आइसकेको छ, यसमा 18,000 जोडिदिने, प्लस 18,000 गर्दाखेरि आउँदो रहेछ 38,307.6 आउँदो रहेछ। यहाँ पनि त्यही ल, 1,32,000 आएको रहेछ, प्लस 72,845.6 गर्दाखेरि आउँदो रहेछ यहाँनिर 2,04,845.6 आउँदो रहेछ। यहाँनिर कति आउँछ? 1,80,000 दिएकै छ, प्लस 91,845.6 गर्दाखेरि हामीहरूको 2,71,845.6, 2,71,845 पोइन्ट कति आउँदो रहेछ? 6 आउँदो रहेछ। यसरी हामीले यहाँनिर टोटल कस्ट निकाल्यौँ। टोटल कस्ट पछाडि के निकाल्नुपर्छ? कस्ट पर युनिट निकालिदिने क्या। कस्ट पर युनिट निकाल्नका लागि यो जुन हामीहरूको यो आएको छ नि टोटल कस्ट, टोटल कस्टलाई युनिटले भाग गरिदिने। यसलाई डिभाइडेड बाई युनिट भनेको माथि कति छ? 6000 दिएको छ। गर्दाखेरि हामीहरूको 45.307 छ, रुपिज 45.3076 आउँदो रहेछ। यहाँ यति रुपियाँ गोटाको लागत रहेछ क्या कस्ट पर युनिट। अब यो टोटल कस्टलाई युनिटले भाग गरिदिने, 2,04,845.6 डिभाइडेड बाई 6000 दिएको रहेछ। गर्दाखेरि हामीहरूको रुपिज 34.1409 आउँदो रहेछ। ल, फिक्स फोरमा लेखिदिएँ मैले सबै। यहाँनिर टोटल कस्ट 38,307.6 डिभाइडेड बाई कति दिएको छ? 2000 दिएको रहेछ। गर्दाखेरि 19 पोइन्ट रुपिज 19.1538 भनेर यस्तो यो चाहिँ लागत हो क्या, सामान उत्पादन गर्दा लाग्ने खर्च चाहिँ हामीहरूलाई यसरी दिएको रहेछ। यसरी हामीहरू पत्ता लगाउन सक्दो रहेछौँ। अब यहाँभन्दा पछाडि हामीहरूलाई एउटा यहाँ अर्को कुरा पनि के दिएको छ त भनेदेखि यहाँ if selling price per unit, प्रत्येकको सेलिङ प्राइस, कोकको, फेन्टाको, सोडाको हामीलाई सेलिङ प्राइस पनि दिएको रहेछ क्या। सेलिङ प्राइस पर युनिट दिएको रहेछ है, सेलिङ प्राइस पर युनिट। यो कस्ट, यो लागत चाहिँ यति लागेको रहेछ। अब बेच्न चाहिँ कतिमा बेचेको रहेछ त सेलिङ प्राइस भनेदेखि कोक, फेन्टा र सोडालाई 40, 40 र 10मा बेचेको रहेछ। ल, रुपिज 40, फेरि रुपिज 40मा बेचेको रहेछ, अनि रुपिज कतिमा बेचेको रहेछ? 10मा बेचेको रहेछ भनेदेखि अब यो हामीहरूले कति रुपियाँ लागत लागेको छ त्यो पनि आयो, कति रुपियाँमा बेचेको छ त्यो पनि आयो। यहाँभन्दा पछाडि हामीहरूलाई के निकाल्नु भनेको छ? Find out the profit per unit. Profit per unit कति हो त्यो निकाल्नु अरे, PROFIT, profit per unit होइन। प्रफिट पर युनिट निकाल्न नाफा कतिखेर हुन्छ? बेचेको भन्दा किनेकोमा, बेचेकोमा किनेको घटायो भने नाफा पत्ता लाग्छ नि त। कतिमा बेचेको छ? 40 रुपियाँमा बेचेको रहेछ। लागत कति लागेको थियो? 45.3076 लागत लागेको थियो। नाफा भएछ कि नोक्सान? नोक्सान पो भएछ त। 45 रुपियाँ लागत लागेको थियो, लागतभन्दा कम्तीमा बेच्यो भने नोक्सान भएछ। 5 रुपियाँ 3076 पैसा चाहिँ नोक्सान भएछ। यो चाहिँ ब्राकेटमा देखाइदिने ल, ब्राकेटमा देखाउँदा चाहिँ नोक्सान भएको रहेछ भन्ने कुरा थाहा भइहाल्छ। अब यहाँ कतिमा बेच्यो? सेलिङ प्राइस 40मा बेचेको छ। कतिमा लागत कति परेको थियो? 40 माइनस 34.1409 गर्दाखेरि कति आउँदो रहेछ? 5 पोइन्ट रुपिज 5, नोक्सान होइन, यहाँ नाफा भयो। किनभनेदेखि नाफा भएको छ नि त, किनभने 40 रुपियाँमा बेच्यो, 34 रुपियाँ खर्च भएको थियो, 5.85 8 5.8591 रुपियाँ फाइदा भयो। यहाँनिर घाटा भयो, किनभने लागत भनेको कस्ट भनेको 19 थियो, बेचिदियो 10मा बेचिदियो भने कति नोक्सान भयो त? 10 बेचेकोमा लागत 19.38 घटाउँदाखेरि आउँदो रहेछ रुपिज ब्राकेटमा होइन माइनस 9.1538 रुपियाँ के भएको रहेछ यहाँनिर घाटा भएको रहेछ। हो, यसरी हामीहरू नाफा भएको छ कि नोक्सान भएको छ भन्ने कुरा यसरी पनि पत्ता लगाउन सक्छौँ। अब हामीहरू यहाँभन्दा अर्को प्रब्लम पनि सल्भ गर्छौँ जुन चाहिँ हामीहरूलाई दिइएको छ 2072 क्वेसन नम्बर 8 अरमा। ल,